महानगरवासीहरूलाई के भन्न चाहन्छु भने फोहोर अब हामीहरूको गाडीहरू छन्, यी आन्तरिक गाडीहरू, यी साना गाडीहरू छन्, ठुला गाडी यस्तो हरियो ट्रकहरू छन्, गाडीहरू यी सबै छन्।
हजुर।
कृपया बाटोहरूमा फोहोर नफालिदिनुहोस् जथाभावी। कमसेकम गाडीहरू बिहानमा सबै परिचालन हुन्छ, ती गाडीहरूमा हालिदिनुहोस् फोहोर, जथाभावी फोहोर नफालिदिनुहोस्। हामी सबैको प्रयासले चाहिँ हामीले काठमाडौँलाई सफा सुग्घर बनाउन सक्छौँ। मेयर साहब धेरै चिन्तित हुनुहुन्छ, किनभने यो फोहोर थुप्रेदेखिबाट बिचरा आउनुहुन्छ, दिनकै जस्तो आउनुहुने आउनुहुन्छ आफै।
ए दिनकै आउनुहुन्छ?
आज पनि आउनुभयो अघि अगाडि, लगभग लगभग एक घन्टा जति अगाडि आज पनि आउनुभयो, हेर्नुभयो यहाँ क्लियर छ कि छैन भनेर आउनुभयो।
ए आज पनि आउनुभयो?
अघि लगभग एक घन्टा अगाडि आउनुभएको थियो।
कुराहरू गर्नुहुन्छ, तपाईँहरू सब बोल्नुहुन्छ,
आउनुहुन्छ, बोल्नुहुन्छ। अब अस्ति सकिएको दिन आएर आउनुभयो, ल एकदम राम्रो खरिदिनु भयो, धन्यवाद भनेर अब राम्रो हौसला दियो।
सबैलाई धन्यवाद दिनुहुन्छ, हात मिलाउनुहुन्छ,
हजुर एकदम हामी, हजुर हामी अब भनौँ न तल दर्जाको कर्मचारी भए पनि एकदम समान व्यवहार गर्नुहुन्छ, एकदम राम्रो लाग्छ।
राम्रो मान्छे छन् है।
हजुर एकदम राम्रो
यस्तैको नेता चाहिँ देशमा पनि हुनुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
हुन्छ, पर्छ सर। अब यो देश धेरै उ भइसक्यो, अब लाग्छ बालेन सर जस अब अहिलेको युवाहरूको हाम्रो ऊ भनेकै बालेन सर हुन् होइन। अब बालेन सर जस्तै नेताहरू चाहिँ अब नेपालमा अरू पनि पैदा हुनैपर्छ देशको विकास हुनको लागि चाहिँ। बालेन सरको लागि सहयोगको लागि चाहिँ ट्रक व्यवसायी सङ्घहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ ट्रकहरू उपलब्ध गराइदिनु भयो। अनि त्यसपछि लगाएर चाहिँ हामीले चाहिँ अब दिनकै 50-60 टिपसम्म लयौँ बन्चरे डाँडा।
हजुर।
थुप्रो धेरै थियो, 1000 टिप जस्तो फोहोर थुप्रिसकेको थियो।
ए 1000 टिप फोहोर थियो।
हजुर एकदम थियो।
हजुर
अनि त्यसपछि लाएर बालेन सरले चाहिँ अब यता बाहिरबाट कम्पनीहरू यता हाम्रो यहीँ वातावरण विभागमा चाहिँ लगभग 17-18वटा गाडीहरू मात्रै छ चल्ने, सिसडोल जाने अनि बन्चरे डाँडा जाने चाहिँ त्यस्तै 17-18वटा गाडी चलिरहेको छ अहिले चाहिँ।
हजुर हजुर
अब त्यति गाडीले त त्यो सम्भवै नहुने देखियो लानलाई।
हजुर।
अनि बालेन सरले चाहिँ बाहिरबाट कम्पनीहरूसँग यताउति साझेदारी गरेर चाहिँ यहाँ लगभग लगभग ल्याए 150-60वटा गाडी चाहिँ दिनकै लिएर आएर
ए 20वटाबाट 50वटा गाडी एक्स्ट्रा ल्याउनु भयो,
10 चक्के गाडीहरू लिएर आउनुभयो, 70-80वटा। अनि एकैचोटि एकै दिनमा।
70-80वटा। त्यसरी फोहोर व्यवस्थापन गराइएको
हजुर त्यसरी चाहिँ अब रात दिन खटेर चाहिँ हामीले आफ्नो काम तर्फबाट चाहिँ गरेर चाहिँ अहिले ट्रान्सफर स्टेसन चाहिँ लगभग 5 दिन जति भयो अहिले क्लियर भएको छ।
पुरा क्लियर छ, नाक थुन्नु परेको छैन, खुसी हुनुहुन्छ।
हजुर अहिले नाक थुन्नु परेको छैन, एकदम खुसी छ।
यहाँ फोहोर छैन भनेपछि काठमाडौँका कुनै पनि घर र घरपट्टिको घरमा फोहोर छैन साथीहरू।
अब त्यही अब त्यो फोहोर मेयर साहबले गर्दा टन्नै गाडीहरू आयो
ए मेयर साहब, बालेन मेयर साहबले गर्दाखेरि गाडी धेरै धेरै आयो, त्यसपछि फोहोर सफा भयो।
तर सम्भवै थिएन नि, त्यत्रो फोहोरको पार कसरी हटाउनु।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी अहिले टेकु यो वातावरण तथा कृषि विभाग भनेर भनिएको छ, यो फोहोर ट्रान्सफर विभाग रहेछ। यो टेकु काठमाडौँभरिको फोहोर यहाँ ल्याएर सङ्कलन गरिने र यहाँबाट फोहोरका विभिन्न प्रकारहरू छुट्याएर फोहोर पेलेर त्यसलाई प्याकिङ गरेर चाहिँ सिसडोल र बन्चरे डाँडा पुर्याउने गरिने ठाउँ आएका छौँ। म यहाँ आज किन आएको छु भने तपाईँलाई म जानकारी गराउँछु। मेरो यही छेउछाउमा मैले दैनिक जाने मेरो अफिस छ, मेरो यो नियमित बाटो हो। तर आज मैले यहाँ कहीँ पनि कतै पनि त्यो फोहोर थुपारेको देखिनँ। यसो माथिबाट हेर्दाखेरि त वास्तवमा तपाईँको एक किसिमले सफा सहर जस्तो देखेपछि म आएको थिएँ अलिक परबाट। अब यहाँ आएर म यो गेटमा त छिरेँ, यहाँ आएर म सोध्नेछु र हेर्नेछु र सारा भिडियो तपाईँहरूलाई देखाउनेछु। जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम हो यो, होइन? त्यसकारणले यो जनताको समस्या पनि जनतालाई अब के छ त समस्या रह्यो त तत्कालको लागि यो फोहोर जुन देखिएको छ यो देखिँदाखेरि काठमाडौँमा फोहोरको समस्या छैन कि भन्ने लागेर यो रिपोर्टिङ गर्दैछौँ। हामी फोहोर रिपोर्टिङको केसमा अहिले जल्दो बल्दो जनपक्षको रूपमा काम गर्नुहुने काठमाडौँका मेयर बालेन शाह विरुद्ध विभिन्न दलहरू विभिन्नहरूले षड्यन्त्र गर्ने कोसिस गरिराख्दाखेरि हामी उनको पक्षमा जनताको घर दैलो गरेर जनतासँग जनताको धारणा के छ त बालेन शाहको पक्षमा भनेर पनि हामीले धेरै रिपोर्टिङहरू गरेका छौँ र घर घरमा फोहोरले के के समस्या छ भनेर पनि रिपोर्टिङ गरेको थियौँ। भनेपछि अहिले फोहोर व्यवस्थापनमा चुस्त दुरुस्त देखिएको काठमाडौँ महानगरपालिकामा हामी आइराख्दाखेरि यो ट्रान्सफर स्टेसनमा चाहिँ फोहोर छ कि छैन त, यहाँ के भइरहेछ, कर्मचारी कतिको काम गरेछन्, काठमाडौँको मेयरले यहाँ के के सुविधाहरू गाडीहरू कतिको के दिनुभएको छ वा यहाँका कर्मचारीहरूलाई खटिएर काम गर्नलाई कस्तो निर्देशन दिनुभएको छ, बन्चरे डाँडा र सिटोलमा भएका कुराहरू समेतको कुरा कोट्याउने प्रयास गर्नेछु। साथमा रहनुहोला कृपया। हामीसँग युवा साथी हुनुहुन्छ। सर नमस्कार है, शुभ नाम हजुरको?
नमस्कार हजुर, मेरो नाम चाहिँ यहीँ नगर प्रहरी नै हो। म चाहिँ यहीँ विभाग वातावरण व्यवस्थापन विभागमा खटिएको हजुर नगर प्रहरी हवलदार राजु पौडेल।
ए नगर प्रहरीमा हुनुहुन्छ? ओहो। ए राजु सर, यो बाटो म हेरिरहेको थिएँ पहिले फोहोरको डिङ्गुरहरू देखिन्थ्यो, परे कम्तीमा 100 मिटर परे नाक थुनेर हिँड्नु पर्थ्यो।
हजुर सर। हजुर हजुर
आज म अहिले यहाँ र जुन रिपोर्टिङ गरेर आएँ त्यहाँ पनि मैले नाक थुन्ने अवस्था रहेन।
हजुर
यो फोहोर सफा भयो, फोहोर व्यवस्थापन भएको अहिले काठमाडौँमा?
हजुर सर, अब यो अहिले चाहिँ हाम्रो नयाँ नवयुक्त हाम्रो मेयर साहब बालेनज्यूले चाहिँ अहिले आफ्नो पुरो यो धेरै यो पुरै थुप्रो धेरै थियो, 1000 टिप जस्तो फोहोर थुप्रिसकेको थियो।
ए 1000 टिप फोहोर थियो।
हजुर एकदम थियो।
हजुर
अनि त्यसपछि लाएर बालेन सरले चाहिँ अब यता बाहिरबाट कम्पनीहरू यता हाम्रो यहीँ वातावरण विभागमा चाहिँ लगभग 17-18वटा गाडीहरू मात्रै छ चल्ने, सिसडोल जाने अनि बञ्चरे डाँडा जाने चाहिँ त्यस्तै 17-18वटा गाडी चलिरहेको छ अहिले चाहिँ।
हजुर हजुर
अब त्यति गाडीले त त्यो सम्भवै नहुने देखियो लानलाई।
हजुर।
अनि बालेन सरले चाहिँ बाहिरबाट कम्पनीहरूसँग यताउति साझेदारी गरेर चाहिँ यहाँ लगभग ल्याए 150-60वटा गाडी चाहिँ दिनकै लिएर आएर
ए 20वटाबाट 50वटा गाडी एक्स्ट्रा ल्याउनु भयो।
10 चक्के गाडीहरू लिएर आउनुभयो 70-80वटा। अनि एकैचोटि एकै दिनमा।
70-80वटा त्यसरी फोहोर व्यवस्थापन गराइएको।
हजुर, त्यसरी चाहिँ अब रात दिन खटेर चाहिँ हामीले आफ्नो काम तर्फबाट चाहिँ गरेर चाहिँ अहिले ट्रान्सफर स्टेसन चाहिँ लगभग 5 दिन जति भयो अहिले क्लियर भएको छ।
पुरा क्लियर छ, नाक थुन्नु परेको छैन, खुसी हुनुहुन्छ।
हजुर, अहिले नाक थुन्नु परेको छैन सर, एकदम खुसी छु।
पहिले पहिले के गर्नुपर्ने हुन्थ्यो?
पहिला पहिला एकदम यहाँ हामी ड्युटी गर्ने हामी पनि यहाँ बस्न एकदमै गाह्रो थियो गनाएर। हामी 24 घन्टै बस्नुपर्छ यहाँ, राति पनि खटिनुपर्छ, यत्रो गाडीहरू छन् यहाँ यताउति होइन, अब सामान हराउन सक्छ, सबै हेर्नुपर्छ।
हजुर हजुर,
अनि यहाँ बस्न एकदम गाह्रो थियो। अब अहिले चाहिँ आनन्द भएको छ हामीलाई पनि, मास्क नलाई पनि बस्न सकिने अवस्था भएको छ अहिले चाहिँ।
आनन्द आएको छ। त्यो होइन, हामीले पनि मास्क नलाई नै रिपोर्टिङ गऱ्यौँ।
हजुर सर,
यति भनेर त तपाईँ कति समयदेखि हुनुहुन्छ यहाँ?
म यहाँ ड्युटी भएको चाहिँ भर्खरै 8 महिना भयो।
हजुर,
लगभग 8 महिना हुँदाखेरि नै यहाँ फोहोरको थुप्रो त्यहीदेखि नै थियो। बल्ल म आएदेखिबाट अहिले चाहिँ भर्खर नै 5 दिन भयो क्लियर भयो अहिले चाहिँ।
क्लियर भयो।
हजुर,
अनि सुनिन्छ धेरै लामो समयदेखि यति सफा, कहिलेकाहीँ सफा हुने फेरि थुप्रिने भइरहेको थियो, तर एक हप्ता, विगत एक हप्तादेखि चाहिँ अहिले क्लिन सफा भएको भनेको त्यही बालेन मेयर साहबले चाहिँ 50-60वटा एक्स्ट्रा गाडी लिएर आएर व्यवस्थापन गरेर, फोहोर व्यवस्थापन गरेर हो
अब भइरहेको। हजुर हजुर हजुर, हामीलाई चाहिँ बालेन सरले चाहिँ यो ट्रक व्यवसायी महासङ्घहरू यताउति होइन, यता ट्रकका जुन ऊहरूसँग मिलेर चाहिँ यहाँ सम्झौता गरेर चाहिँ यहाँ सबै निःशुल्क प्रदान गरे उहाँहरूले ट्रकहरू पनि।
बालेन सरलाई।
बालेन सरको लागि सहयोगको लागि चाहिँ ट्रक व्यवसायी सङ्घहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ ट्रकहरू उपलब्ध गराइदिनु भयो।
हजुर,
अनि त्यसपछि लगाएर चाहिँ हामीले चाहिँ अब दिनकै 50-60 टिपसम्म लग्यौँ बञ्चरे डाँडा।
यहाँबाट
हजुर, अनि त्यसपछि त्यहाँबाट चाहिँ अहिले चाहिँ एकदम क्लियर भएको छ। अब अहिले त हाम्रो जति आउँछ दैनिक आउने चाहिँ यहीँ हाम्रै भएका आन्तरिक गाडीहरू 16-17वटा गाडीहरूले लगेर सकिन्छ।
अहिले सकिरहेछ।
हजुर सर,
अहिले सब अब समस्या देखिँदैन। के भन्नुहुन्छ काठमाडौँ उपत्यकावासीलाई? कसै कसैले पार्टीहरूले चाहिँ आरोप पनि लगाएको गर्छन्, तर यो बारेमा, यो समस्याको बारेमा मेयर साहब कति चिन्तित हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
मेयर साहब धेरै चिन्तित हुनुहुन्छ, किनभने यो फोहोर थुप्रेदेखिबाट बिचरा आउनुहुन्छ, दिनकै जस्तो आउनुहुने आउनुहुन्छ आफै।
ए दिनकै आउनुहुन्छ?
आज पनि आउनुभयो अघि अगाडि, लगभग लगभग 1 घन्टा जति अगाडि आज पनि आउनुभयो, हेर्नुभयो यहाँ क्लियर छ कि छैन भनेर आउनुभयो।
ए आज पनि आउनुभयो?
अघि लगभग 1 घन्टा अगाडि आउनुभएको थियो।
कुराहरू गर्नुहुन्छ, तपाईँहरू सब बोल्नुहुन्छ,
आउनुहुन्छ, बोल्नुहुन्छ। अब अस्ति सकिएको दिन आएर आउनुभयो, ल एकदम राम्रो खरिदिनु भयो, धन्यवाद भनेर अब राम्रो हौसला दियो।
सबैलाई धन्यवाद दिनुहुन्छ, हात मिलाउनुहुन्छ,
हजुर एकदम हामी, हजुर हामी अब भनौँ न तल दर्जाको कर्मचारी भए पनि एकदम समान व्यवहार गर्नुहुन्छ, एकदम राम्रो लाग्छ।
राम्रो मान्छे छन् है।
हजुर एकदम राम्रो
यस्तैको नेता चाहिँ देशमा पनि हुनुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई
हुन्छ, पर्छ सर। अब यो देश धेरै उ भइसक्यो, अब लाग्छ बालेन सर जस अब अहिलेको युवाहरूको हाम्रो ऊ भनेकै बालेन सर हुन् होइन। अब बालेन सर जस्तै नेताहरू चाहिँ अब नेपालमा अरू पनि पैदा हुनैपर्छ देशको विकास हुनको लागि चाहिँ जस्तो लाग्छ मलाई एकदम।
है? खुसी हुनुहुन्छ? अब नाक थुन्नु परेन, मास्क लाउनु परेन, खाने बेला पनि गनाइ गनाइ खानु परेन, जे होस् यो चाहिँ व्यवस्थापन ठिक छ।
छैन सर, परेन, एकदम एकदम ठिक।
पार्टीहरूले त अप्ठ्यारो पार्न खोजेका थिए, तर जनताको साथले चाहिँ
पार्टीहरूले जनताको हो, जनताको साथ भएपछि कसैले केही गरे पनि रोक्न सक्दैन कि।
आफूले पनि गर्ने चाहना चाहिँ हुनु पर्यो नि।
हुनु हो, त्यो त हुनु पर्यो,
जनताको साथ त सबै नेतालाई होला नि, तर उसको गर्ने चाहना हुनु पर्यो नि।
चाहना हो, चाहना त बालेन सर हुनुहुन्छ।
त्यो चाहना भएको नेता चाहिँ अहिले बालेन सर लाग्यो तपाईँहरूलाई
हजुर एकदम।
है।
हजुर
नगरवासीहरूलाई केही कुरा गर्नुहुन्छ? केही केही भयो भने अझै पनि साथ दिनु होला, यतिको काम गर्ने मान्छे भयो भने यस्तो हुन्छ, किनकि तपाईँ त यहाँ बसेर काम गर्नुभएको छ, एउटा सानो दर्जाको भन्नुभयो आफूलाई हवलदार हुनुहुँदो रहेछ होइन।
हजुर
मेयर साहब जस्तो मान्छे आएर कुरा गर्ने, मोटिभेसन गर्ने, ल काम गर्नुहोस् म छु भन्ने होइन।
हजुर हजुर।
फोहोर व्यवस्थापनलाई दैनिक आउनुहुन्छ,
लगभग दैनिक नभए पनि दुई तिन दिनमा जे होस् आइरहनुहुन्छ।
आइराख्नुहुन्छ,
यहाँ फोहोर ट्याक्क हेर्नुहुन्छ, सर्लक्क खुसी हुनुहुन्छ अहिले यो क्लियर भएदेखिबाट एकदम।
एकदम खुसी हुनुहुन्छ।
हजुर
तपाईँहरू पनि चासोपूर्वक यहाँ सबै हेरिराख्नु, सघाइराख्नु भएको छ नि आफ्नो ठाउँबाट
हजुर हजुर एकदम आफ्नो ठाउँबाट हामी पनि रात दिन खटेर 24 घन्टा बसेर आफ्नो तर्फबाट हामीले पनि गरि नै रहेका छौँ।
गरिराख्नु भएको छ।
हजुर
तपाईँले बसिकन चाहिँ जुन तपाईँ 8-10 महिना भयो यहाँ बसेको, यतिको सफा क्लिन चाहिँ कहिले पनि थिएन।
हजुर थिएन, म आएदेखिबाट त यो फोहोरको थुप्रो नै थियो म आउँदा पनि, अहिले सकियो, एकदम खुसी लागेको छ।
के भन्नु, जस्तै बञ्चरे डाँडा वा सिसडोलमा डिस्टर्ब भएन भने अब चाहिँ काठमाडौँ कहिले फोहोर हुँदैन भन्ने विश्वास दिलाउन चाहनुहुन्छ?
अब हुँदैन, एकदम विश्वास मैले चाहिँ भन्छु भने अब यो बञ्चरे डाँडा सिसडोलको समस्या भएन भने यहाँ दैनिक आउने फोहोरहरू त यो दैनिकै हाम्रोले लगेरै सक्छ। त्यही भएर त्यही हो। अब म आदरणीय महानगरवासीहरूलाई पनि के भन्न चाहन्छु भने फोहोर अब हामीहरूको गाडीहरू छन्, यी आन्तरिक गाडीहरू, यी साना गाडीहरू छन्, ठुला गाडी यस्तो हरियो ट्रकहरू छन्, गाडीहरू यी सबै छन्।
हजुर,
कृपया बाटोहरूमा फोहोर नफालिदिनुहोस् जथाभावी। कमसेकम गाडीहरू बिहानमा सबै परिचालन हुन्छ, ती गाडीहरूमा हालिदिनुहोस् फोहोर, जथाभावी फोहोर नफालिदिनुहोस्। हामी सबैको प्रयासले चाहिँ हामीले काठमाडौँलाई सफा सुग्घर बनाउन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कर्मचारी कति खुसी देखिनुभयो तपाईँहरूले देखिसक्नु भएको छ। बालेन शाहले यति उत्कृष्ट काम गरिराख्नु भएको छ, हामीले देखाउनु पर्ने हुन्छ र यसै गरी हरेक क्षेत्रमा काम गरेर उहाँले चाहिँ आफ्नो भूमिका निभाउनु भएको छ। काठमाडौँवासीले अब यदि सिस्टोल र बञ्चरे डाँडामा डिस्टर्ब भएन भने फोहोरको गन्ध डुङडुङ गनाएर नाक थुनेर हिँड्नुपर्ने अवस्था आउँदैन भनेर यहाँका कर्मचारी राजु पौडेलजीले चाहिँ पनि विश्वास दिलाउनु भएको छ। र हामी फोहोर व्यवस्थापनमा आएको छौँ। उपत्यकाभरिको फोहोर यहाँ आएर चाहिँ तपाईँको सबै प्रकारका फोहोर छुट्याएर लाने ठाउँ हो यो। यहाँ हेर्न सक्नुहुन्छ ट्रकहरूमा अहिले पनि भरिभरि फोहोर छ। यो कर्मचारीहरू बोल्न चाहनु भएन, तर तपाईँहरूलाई म जानकारी गराउँछु, यहाँका कर्मचारीले स्पष्ट रूपले यति क्लिन सफा चाहिँ धेरै वर्ष भयो यति भएको थिएन। बेला बेलामा सफा हुने, फोहोर लाने र जम्मा हुने हुन्थ्यो। विशेष गरी यतातिर यो दुईतिर चाहिँ फोहोरको डिङ्गुरहरू थुप्रेको हुन्थ्यो भनिएको थियो। यो काठमाडौँभरिको फोहोर लिएर आएर यहाँ सङ्कलन गरेर यहाँ तपाईँको व्यवस्थापन गरेर यहाँ प्याकिङ गरेर सिसडोल बञ्चरे डाँडा लाने गरिएको रहेछ। हेर्न सक्नुहुन्छ अहिले चारैतिर सफा छ, यहाँ चारैतिर सफा छ। र सम्भवतः हामीले एउटा न्युज पनि हेरेको थियौँ, काठमाडौँ महानगरपालिकाको इन्जिनियरले पनि एउटा लगभग 25 वर्ष धेरै वर्षमा यो फोहोर, यो टेकुको यो फोहोर व्यवस्थापन भएको ठाउँमा चाहिँ यति सफा देखिएको छ, कहीँ पनि फोहोर छैन, हेर्न सक्नुहुन्छ। यदि यहाँका सम्बन्धित निकाय र यहाँका कर्मचारीहरूसँग हामीले सोद्धाखेरि चाहिँ यदि फेरि बञ्चरे डाँडा र तपाईँको सिसडोलवासीले चाहिँ अवरोध गरेनन् भने काठमाडौँ अब कहिले पनि फोहोर हुँदैन, सधैँ क्लिन हुन्छन्, सफा हुन्छ। किनभने काठमाडौँ महानगरपालिका विशेष गरी मेयर साहब र सम्बन्धित निकाय फोहोर व्यवस्थापन निकाय चाहिँ अहिले चुस्त दुरुस्त भएका छन् र काठमाडौँवासीले अब त्यति ठुलो फोहोरको सामना गर्नु पर्दैन भन्ने कुराहरू भनेका छन्। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, यो फोहोर कहिलेबाट यो क्लिन भएको? हप्ता दिन भयो है। यो कुकुरहरूले टोक्छ यसले? कुकुरहरूले टोक्छ यो?
टोक्दैन, माथिबाट गाली गर्छ क्या हामी,
आइज भयो भयो, छोड,
माथिबाट गाली गर्छ क्या।
गर्दैन, किन गाली गर्नु तपाईँलाई? के अरे हामी केही कुरा सोध्छौँ तीबाट जवाफ दिन्न ल। यो जुन अहिले फोहोर कम भएको छ नि, यति सफा पहिले पहिले यति धेरै सफा चाहिँ हुन्थेन अरे हो? थियो कति पहिले?
योभन्दा नि अब त्यही 6-7 महिना अगाडि नै सफाइ थियो, सिस्टम बन्द भएर मात्रै यस्तो भएको। अब खुलिसक्यो, अब चाहिँ कहिले हुँदैन।
अब चाहिँ यस्तो हुँदैन। तर भर्खरै न्युज बनेअनुसार सफा चाहिँ हुने, तर अहिले चाहिँ क्लिन छ अरे नि त, सबैतिर अलिक बढी सफा छ अरे।
अब त्यही अब त्यो फोहोर मेयर साहबले गर्दा टन्नै गाडीहरू आयो नि, त्यही भएर सफा भयो,
ए मेयर साहब, बालेन मेयर साहबले गर्दाखेरि गाडी धेरै धेरै आयो, त्यसपछि फोहोर सफा भयो।
नत्र सम्भवै थिएन नि त्यत्रो फोहोरको पार कसरी हटाउनु।
ए त्यत्रो फोहोरको पहाड हटाउने सम्भवै थिएन। काठमाडौँको मेयर बालेन शाहले चाहिँ यसमा बढी जोड गर्नुभयो, धेरै गाडीहरू पठाउनु भयो, अनि सफा भयो। तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी।
खुसी हुनुहुन्छ? ओके, ठिक छ, धेरै धेरै धन्यवाद। काठमाडौँको मेयर साहबले चाहिँ भर्खर एकजना कर्मचारीले, सबै कर्मचारीहरू बोल्ने फिक्स गर्ने गर्नु हुँदैन थियो र काठमाडौँका मेयर बालेन शाहले चाहिँ यसमा बढी ध्यान दिएर चाहिँ गाडीहरू धपाए, के अरे धेरैभन्दा धेरै गाडीहरू लिएर आएर यहाँ यति ठुल्ठुलो डिङ्गुर थियो अरे, त्यो सम्भवै थिएन अरे। यदि त्यो खालको चासो लिएर, त्यो खालको तपाईँको एउटा चासो लिएर फोहोर व्यवस्थापन गर्नैपर्छ भनेर हटी नकसेको भए यो फोहोर सम्भवै थिएन उठ्नलाई, धेरैभन्दा धेरै गाडी लिएर आएर चौतर्फी समन्वय गरेर यो फोहोर व्यवस्थापन भएको हो। र पहिले पनि बेला बेलामा फोहोर हुन्थ्यो, तर अहिले चाहिँ मेयर साहब र सम्बन्धित निकायले नै बढी फोकस गरेको हुनाले यो क्लिन भएको छ भनेको छ। काठमाडौँको फोहोर वास्तवमा अहिले गली गलीमा जुन फोहोरहरू देखिन्थ्यो त्यो फोहोरहरू एकदमै छैन, पटक्कै छैन जस्तो देखिएको छ। वीर गोर्खाली परिवार र हामी, म मनोज सापकोटाले चाहिँ घर घरमा गएर रिपोर्टिङ पनि गरेको अवस्था छ। हामी यही भिडियोलाई अलिकति माथि गएर पनि तपाईँहरूमाझ एकचोटि चारैतिरबाट यो देखाउन चाहन्छौँ। यहाँ यो फोहोर पेलेर सफा गर्ने एकजना टेक्निसियन हुनुहुन्थ्यो जो क्यामेरा फेस गर्न चाहनु भएन। उहाँले चाहिँ के भन्नुभयो भने त्यो डिङ्गुर सफा गर्ने सम्भवै छैन, त्यो त्यस्तो थियो अरे। र यति क्लिन जुन यो फोहोर जहाँ फोहोर राख्ने ठाउँ, फोहोर सफा गर्ने ठाउँमा पनि नाक थुन्नु परेको छैन। तपाईँलाई जानकारी गराउँछु, नाक नथुनिकन हामी यहाँ तपाईँहरूलाई हामीले यहाँ रिपोर्टिङ गरेका छौँ। यो महानगर र विशेष गरी महानगरपालिका प्रमुख बालेन शाहले गरेको एकदम उत्कृष्ट काम मध्येको एउटा हो। र नेपालमा मल खोलेर, मल फ्याक्ट्री खोलेर, प्राङ्गारिक मल फ्याक्ट्री खोलेर अर्ग्यानिक मल उत्पादन गरेर अर्ग्यानिक तपाईँको विषरहित उत्पादन नेपाली जनतालाई खुवाउने ठुलो सपना रहेको छ बालेन शाहको। यो बारेमा मेरो आफै उहाँसँग लामो बहस छलफल भएको छ र त्यसको लागि पनि उहाँले मलाई लाग्छ सम्भवतः एकदमै तयारी गरिराख्नु भएको छ। निकट भविष्यमा हाम्रो भेट हुनेछ, यो बारेमा हामी उहाँसँग छलफल गर्नेछौँ। किनभने उहाँ पनि एउटा क्षेत्रबाट चाहिँ महानगर बनाएर महानगरको जनतालाई चाहिँ तपाईँको शुद्ध पानी, फोहोर व्यवस्थापन गरेर एउटा सरसफाइको हराभरा काठमाडौँ, अरू कुरो अर्ग्यानिक उत्पादन खुवाउनको लागि, अर्ग्यानिक मल उत्पादन गर्नको लागि चाहिँ मल फ्याक्ट्री खोल्ने योजना पनि एकदमै चुस्त दुरुस्त रूपले अगाडि बढ्नुभएको छ। सिङ्गो महानगरलाई सफा राख्नलाई एक किसिमले अनधिकृत घरहरू भवनहरू पनि उहाँले भत्काउने कामहरूमा निर्देशन दिनुभएको छ। कानुनमा रहेर, कानुन सम्मत रहेर भने विभिन्न चाडपर्वहरूलाई त्यतिकै प्रोत्साहन गरिराख्नु भएको छ र काठमाडौँ सहरलाई जसरी उहाँले एउटा अठोट लिनुभएको छ त्यसको लागि अगाडि बढिराख्नु भएको छ। हामी यहाँ माथिबाट एकचोटि सरर देखाउँछौँ, कृपया साथमा रहनुहोला। हामी अलिकति हाइटमा आएको छौँ र यहाँ फोहोर व्यवस्थापन गरेर सिसडोल विगत 17 वर्षदेखि सिसडोल बञ्चरे डाँडा लगेर फालिने रहेछ। तपाईँहरूलाई देखाउन चाहन्छु, फोहोर एउटा पनि छैन है। यहाँ फोहोर छैन भनेपछि काठमाडौँका कुनै पनि घर र घरपट्टिको घरमा फोहोर छैन। साथीहरू, तपाईँहरू यसलाई ध्यानपूर्वक सुनिदिनुहोस्। यहाँ गाडीहरूमा फोहोर राखिएको छ र यो लेभलको यो जुन हिसाबले काठमाडौँका मेयर बालेन शाहले धेरैभन्दा धेरै गाडी पठाएर फोहोर व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनलाई चासोपूर्वक तपाईँको हेर्नुभयो, लिनुभयो, त्यस कारणले नै यहाँको फोहोर उठेको भनेर एकजना कर्मचारीले आफ्नो स्पष्ट धारणा राखिसक्नु भएको छ। यति सफा अहिले जुन सफा देखिएको छ, यो सफा चाहिँ विगत लामो समयदेखि दशकौँदेखि चाहिँ यस्तो क्लिन गनाउँदै नगनाउने हिसाबले चाहिँ कहिले पनि भएको थिएन भनेर कर्मचारीले भनेका छन्। क्यामेरा फेस गर्न चाहिँ कर्मचारीहरू डराउनु हुँदो रहेछ। साथमा रहनु होला, किनभने राम्रोलाई राम्रो कुनै पनि व्यक्ति, संस्था र वा अभियानको गुण र दोषको आधारमा रिपोर्टिङ गरिन्छ, उनीहरूको प्रशंसा र आलोचना गरिन्छ। किनभने हामी वीर गोर्खाली हौँ, वीर गोर्खाली परिवार हौँ र म मनोज सापकोटा हुँ। अझै पनि केही कुराहरू छन्, कोही संवाद गर्न रुचाउनु भयो भने हामी संवाद गर्नेछौँ। कृपया यो रिपोर्टिङ आवश्यक थियो, त्यसैले हामी रिपोर्टिङलाई आएको छौँ है। फोहोर व्यवस्थापन गर्दै गरेको कर्मचारीले पनि धेरैभन्दा धेरै गाडी व्यवस्थापन गरेर यो काम गर्नुभयो भनेर भन्नुभएको छ। साथमा रहनुहोला। वीर गोर्खाली परिवार सधैँ देश र जनताको पक्षमा हुनेछ र देशको र जनताको पक्षमा काम गर्ने मेयर होस्, उपमेयर होस्, वडाध्यक्ष होस्, मन्त्री होस्, प्रधानमन्त्री होस् वा सांसद होस्, उनीहरूको पक्षमा हुनेछ। जय नेपाल। आमा।